ल हेरौँ मित्रहरू, बबाल देखिरहेछ धान पाकेर पहेँलो। अब्बो है कस्तो बबाल भ्यू देखिरहेछ यहाँ देख्न सक्नुहुन्छ। नाइ अस्ति मैले देखा छोक्याको जाँड।
This is कोदो जुस।
कोलाको पातमा चाम्रे
पेसमा जाँड खाँदै म त।
दिन्छ। हेरौँ खोला तारेको त कता आइस बराबर चिसो छ नि माका। नमस्ते नेश्वर, welcome back to my new vlog. So आजको भ्लगमा तपाईँलाई स्वागत छ। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि फेरि पनि मिस्टर कलुवाले नयाँ भ्लग भिडियो लिएर आइसकेको छु। अनि गाउँमा चाहिँ एकदमै जाडो बढिसकेको छ। अनि यत्रो ज्याकेट लाएर आएको छु, मान्छे यत्रो छु, ज्याकेट यत्रो लाएर आएको छु, कालो ज्याकेट कालो सर्ट, मान्छे कालो जिन्दगी कालो सला, केही छैन। अनि आजको भ्लग भिडियो चाहिँ जङ्गल जङ्गल देख्नु भएको छ होला नि, यता सल्लाहको बोटहरू। आजको भ्लग भिडियो चाहिँ मेरो बाख्रा फार्म साइडको बारीबाट स्टार्ट गरिदिएको। अनि बारीमा चाहिँ किन आएको भन्दाखेरि त्यो हिजो बज्यूले डुम्रीको टुप्पा काट्नु भएको रहेछ, त्यो घाँस लिन आएको। आज त्यो घाँस लानु पऱ्यो, गोरुलाई दिनु पऱ्यो, त्यो हाम्रो गेडे लालाहरूलाई है। अनि अब यो घाँस बाँधेर लगेर त्यो गोठको छेउमा लगेर राखेर बाख्रा खोले पकाएर पाकिसकेपछि उतारेर घर गएर खानासाना खाएर आएर त्यो खोले दिवारी आज खोला जानुपर्ने हुन्छ। खोला चाहिँ किन जानै पर्ने भन्दाखेरि मङ्सिर लाग्यो, धान पुरै पाकिसकेको छ, धान काट्नुपर्ने हुन्छ आफ्नै। अनि हिजो दिदी र बहिनी जानुभएको थियो धान काट्न, अब आज चाहिँ म पनि झर्नुपर्ने हुन्छ। अनि अब धान त काट्नु पऱ्यो, तर धान काट्ने हातारी खुलित्त पारै जति यहाँ तल यो खले खलेको छ नि यो धान घाँस काटेकोमा, त्यो तालु बनाएकोमा त्यहाँ घाँस काटेको साला कान्छी औँलीको टुप्पै खुलित्त पारिएछ। घाँस काटेको साला कान्छी औँलीको टुप्पै खुलित्त पारिएछ।
होइन होला, के हो?
केही छैन, काटिन्छ, ब्यान्डेज लगाइएको छ। अनि धान काट्नुपर्ने हुन्छ। अनि आजको हाम्रो भेट चाहिँ टक्क लाएर त्यो धानबारीको सिन देखाउँदै धान काटेको भिडियोहरू आउनेछ। टक्क लाएर सपोर्ट देखाइदिनु पऱ्यो। अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, भिडियो के कस्तो लाग्छ लाइक अनि सेयर पनि गरिदिनु होला। अनि तपाईँहरूले कसले मेरो भिडियो हेरिदिनुहुन्छ तपाईँहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु। अनि लाइक कमेन्ट गर्नेहरू सबैले तपाईँहरूलाई मुरी मुरी धन्यवाद, एक तरक धन्यवाद, मुरी मुरी धन्यवाद, एक तरक धन्यवाद
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
भन्दा यस्तै सपोर्ट देखाइदिनु होला भन्दै आजको अब हाम्रो भेट चाहिँ चट्ट लाएर खोलामा आउनेछ मित्रहरू है। ल चट्ट लाएर हेर्न सक्नुहुन्छ, घाम चाहिँ पारीबाट मौली गाउँबाट च्याट्ट झुल्कियो देखिरहेको छ। अनि यता म कलुवा बिहान बिहानै कालो साला लोदर लाएर झुल्किरहेको छु फेरि हो। अनि यता म कलुवा बिहान बिहानै कालो साला लोदर लाएर झुल्किरहेको छु फेरि हो। केही छैन। यहाँनिर डुम्रीको टुप्पा छ, यहाँ मेरो नाम्लो, त्यहाँ पनि अलिकति छ टुप्पा। अनि यो बाँधेर लानुपर्ने हुन्छ। ल मित्रहरू, मैले खानासाना खाइवरी म चाहिँ यहाँ डोको बोकेर यहाँ डोकोमा खाजा साजा थिहरू छ्याङ्का लाल लिम्बुहरूकोमा त त्यो चल्छ नि त। अनि त्यो बोकीवरी म चाहिँ ओह्रालो लागिसकेको छु। अब यस्तै हो, गएर टक्कसँगले धान काट्नुपर्ने हुन्छ। घाम ओभर खतरा लागिरहेछ। अनि म यहाँ हाम्रो गाउँको चितुवाघर भन्ने ठाउँ देखाउँछु भनेको थिएँ, त्यो आज चट्ट लाएर देखाउँछु तपाईँहरूलाई यहाँ बाटोमा है। ल म चाहिँ फाइनली चितुवा खोर भन्ने ठाउँमा आइपुगेको छु। चितुवा खोर भने बाघको खोर। मैले तपाईँहरूलाई अस्तिको एउटा भिडियोमा भनेको थिएँ नि, त्यो मरालाङ भन्ने ठाउँबाट भनेको थिएँ, त्यहाँ बाघको खोर चितुवा खोर देखाउँछु भनेर। चितुवा खोरमा म फाइनली आज खोला जाँदाखेरि आइपुगेको छु। अनि त्यो चितुवा खोर चाहिँ किन भनेको अरे भन्दा पहिले जुजु बाजेहरूको पालामा होला सायद, बाजे बज्यूको पालामा बाघले साह्रै सताएर साह्रै बाख्रा खाएर अनि त्यो बाख्रा हराएको हराइ गरेर चाहिँ बाघलाई थाप्न, त्यो बाघलाई पासो थाप्नलाई चाहिँ एउटा खोर बनाएको थियो अरे क्या। अब वाल साल लाएर सायद खोर बनाएर त्यहाँभित्र बाख्रालाई थुनेर अब कस्तो जेल जस्तो बनाएर नि त्यहाँ बाघलाई यसो फकाएर त्यहाँभित्र छिरेपछि अटोमेटिक लक लाग्ने या कस्तो बनाएको थियो होला सायद। त्यहाँ बाघ चाहिँ पऱ्यो पर्ने मलाई थाहा भएन, तर बुढाबुढीले त्यहाँ चितुवा खोर त्यहाँ बाघलाई पासो थापेको भनेर चाहिँ कुरा गरेको सुनेको मात्रै हो। त्यो चितुवाको बाघको खोर चाहिँ त्यो यो टहराको साइडमा या अलिकति माथि कहाँ थियो अरे, अब हामीलाई थाहा भएन, कुरा गरेको सुनेको। अनि यहाँ यम्बा यम्बा बपिपलको बोट छ, होइन। अनि यहाँ फेरि डोकोमा हाम्रो जाँडहरू छ, खाजासाजा हँसिया। अनि यता साला हाम्रो कुत्ताहरू दुईवटा। अनि म लामी टहरामा बसेको छु, यहाँ बिचमा म लामी टहरा पनि बनाएको छु, यता तल च्यान छ, म लामी टहरामा त सबै बाख्राको गु नै गु। अनि यहाँनिर अहाल पनि छ। अनि त्यहाँ एउटा दामी खालको चौतारी थियो, अहिले त छाना साना सबै हावाले उडाइ लगेछ। यहाँनिर हेरौँ है, बबाल छ। अनि यहाँ चाहिँ ठाउँ बबाल छ, ऊ माथि अलि माथि यहाँ माथि ऊ त्यो बर्मीपलबाट यसो खिच्यो भने चाहिँ बबाल सिन देखिन्छ। तर म अहिले बिचमै बसेको छु यो टहराको बिचमा, अनि त्यही भएर अलिक औडा औडा देखिएको छ। अनि फेरि क्यामेराको क्वालिटी नि गान्डु जस्तो छ क्या, म जस्तो अलिक नराम्रो कालो कालो निकाल्छ, त्यही भएर अब अलिक पछाडि राम्रो फोन भेट्यो भने चाहिँ बबाल बबाल भिडियो आउनेछ। ल फेरि बारी बोकेर लाग्यो। अनि यहाँनिर चाहिँ यो चितकर भन्ने ठाउँको साइड साइडमा फलामहरू, सायद फलाम खानी छ होला अझै पनि। यहाँनिर फलामको गुहरू देख्न सक्नुहुन्छ, यहाँ कालो कालो है। यहाँ फलाम पनि पहिले पगालेर निकालेको रे, यहाँ फलामको गुहरू छ त्यत्तिकै किटहरू। अनि यहाँ माथि हेरौँ, यो बबाल देखिरहेछ, यतै माथि हो चितकर। अनि यहाँ डाँडा छ। अनि हाम्रो फेरि अब खोला जाने बाटो त यस्तो पो छ त, खोला जाने बाटो फेरि बबाल छ यहाँ, यत्रो यत्रो अस्ति पहिरोले लगेर बिजोग रमाइलो बनाएको छ यहाँतिर। यहाँ पछाडि हेरौँ त, यस्तो पछाडिको सिन बबाल खतालेको छ। यहाँ तल त फेरि खुलित्त चिप्लो भने फेरि खोला पुगिने खालको छ त झन्डै हो। ल मित्रहरू हेरौँ यहाँ बाटोको हालतमा आएका डक्स पुरा प्वालै प्वाल परेको माका बिचोक छ नि बाटो त यस्तो हरामी बाटो छ है। ल म चाहिँ फाइनली खोला नि पुग्न आँटिसकेँ। अनि यहाँ खोला पुग्नु आँट्दाको यसो पछाडिको भ्यूहरू हेर्नुहोस्, धान पाकेको काटेकोहरू हेर्नुहोस्, यहाँ टक्क हेर्नु सक्नुहुन्छ। यो तलको चाहिँ त्यो तल कुनामा यो डाँडाको यो फेदमा देख्यो धवा साइड हो, त्यहाँनिर पछि पुसमा मेला उठ्छ, जानुपर्ने हुन्छ यसो सोल्टिनीहरू हेर्न। अनि पारी पारी देख्न सक्नुहुन्छ बबाल धान पाकेर कसैले काटिसकेछ, कसैले पछार्न आँट्छ, कसैले बिटा बाँधिसकेछ। यहाँ हेरौँ तल तल छिमेकीहरूले काटिसकेछ पुरै हो, बबाल देखिरहेछ। डाँडा काँडा यता माथि माथि देख्न सक्नुहुन्छ, सारङ डाँडा साइडमा पनि। अनि भ्यूहरू हेरौँ है, बबाल देखिरहेछ। अनि हाम्रो खोला जाने बाटोमा चाहिँ नि बाटोमा त्यो तिर चलाउने नेपाली एउटा थाहा भएन के भन्छ त्यो, यसो गेम खेल्दा सिओसीतिर छ नि आर्चर भन्ने, त्यो पुरा तिर बोकेर प्या प्या पार्दै हान्दैन, त्यो पुरा तिर बोकेर प्या प्या पार्दै हान्दैन त्यसले नि। यहाँ छ कि हाम्रो बाटोतिर नि यो अर्थुङ्गे माका अब यो चाहिँ हो पुरा ताक्की ताक्की साला ताक्की ताक्की कटुभित्र छिरेर माका गान्टोको चाकतिर घोचेर, कटुभित्र छिरेर माका गान्टोको चाकतिर घोचेर लुगातिर छिरेर मासुभित्र छिरेर ढुट्टो लाउँछ। अब यो माघ फागुनतिर, अब पुस लागेपछि माघ फागुनतिर पुरा सुकेर यो पुरा है ताकी ताकी हान्छ क्या, म्याकुरेर तिर छोड्छ, ढुट्टो लाउँछ मासुले बिजोकै बनाउँछ। अनि हेरौँ न फेरि खोला जाने बाटो त हरामी छ नि, त्यही मात्रै छ है। यता भुत्लाई भुत्ला, यता माथि हेर, बाबा रे बाबा, त्यो सबै अर्थुङ्गे देखिरहेछ यहाँ हो। ल हेरौँ मित्रहरू, बबाल देखिरहेछ, धान पाकेर पहेँलो अब्बो है, कस्तो बबाल भ्यू देखिरहेछ यहाँ देख्न सक्नुहुन्छ आमामामा हो। फाइनली म खोला नि आइपुगेँ। अनि खोलाको फेरि पछाडिको भ्यू हेरौँ न, पुरा अस्तिको चोटि पानीले मासु मासु टसेको पनि हड्डी करङ मात्रै निकालेको छ है। यहाँ फेरि खोला छ क्या बबाल, धान काट्नेहरू यता माथि पनि छ, हाम्रो धान काट्नेहरू त्यहाँ माथि छ हो। ए खोला नागेर जानुपर्ने हुन्छ, खोलामा खिट्ट चिप्ल्यो भने अनि त जिन्दगी छ छल्यात्तै भएको एउटा खोला नि छल्यात्तै है। चिसो र चिसो पानी छ, बबाल चिसो छ मासुले। ए हाम्रो ल्याँडे खोला म्याकुरी यहाँ हेरौँ त, सावा खोला त यस्तो बबाल पो छ त, सावा होइन साबु खोला म्या हड्डी नै हड्डी निकालेको छ सबै हो। ल खेतमै पुग्यो माका, धान जति सबै निन्द्रा लागेर सुत्याएर छ यहाँ। ऊ हाम्रो धान त सेला सबै निदाएको रहेछ, एउटा ठाडो छैन हो, बिचमा हाम्रो मात्रै काट्न बाँकी रहेछ। अनि हाम्रो घरबेटी चेली नानीहरूदेखि लिएर भात खाँदैछन् कि खाइसकुन् होइन, अब दिनुपर्ने हुन्छ क्या यहाँ चाहिँ चट लाएर। यहाँ माथि माथि धान काट्दैछन्, यता यता हामी पनि दिनुपर्ने हुन्छ। अनि यहाँ कालो दाल रहेछ म जस्तै कालो कालो होइन, अनि यहाँ कालो दाल रहेछ म जस्तै कालो कालो होइन, त्यसलाई कालो दाल हो नि त यहाँ। यी फल्या छ अलिअलि। धान काट्नेहरूले काट्नु थालिसके, बोजू हाम्रो दिदीहरू यता बहिनीहरूले है। बजाउँ बजाउँ मस्त बजाउँ। यहाँ हेरौँ हाम्रो याक्थुङबाहरूको लिम्बूहरूको पारा ए जाँड नखाइ एनर्जी नै आउँदैन रे लिम्बुवाहरूलाई। ऊ त्यहाँ जाँड बनाएर राखेको छ, पुरा बजाउँदैछन् होइन, हाँस्दैछन् मस्त लाएर। हाम्रो यहाँ टोक्पे भान्जा मस्त दिइरहेछ, धान सबै सुतिरहेछ। हिजो बाहुन बाजेर त काटिसकेछ यहाँ माथि। यहाँनिर तँलाई कसले त्यहाँ धानमा टेक्नु लाग्यो जाठा। हाम्रो मात्रै छ बिचमा छोडेर, अनि त्यहाँ माथि माथि दाजुहरूको छ, माथि भन्ज्याङ बबाल देखिरहेको छ। दिनुपर्ने हुन्छ क्या यहाँ एकछिनमा। अहिले सबै एनर्जी हाल्दैछ क्या, जाँड खाँदै एनर्जी। फाइनली म नि धान काट्नु सुरु गरिसकेको छु यहाँ अलिकति, यता अरू पर काट्दैछ। अनि यहाँ मेरो भान्जालाई म क्यामेराम्यान बनाउँछु क्या। हाम्रो खाजा खाने ब्रेक भइसक्यो, साह्रै छिटो आएको 3:30 भइसकेछ। अनि फेरि गाउँमा लोकल पाराको खाजा खुवाइ चाहिँ यस्तै हो क्या, चाम्रे भात कोलाको पातमा होइन। हेरौँ त यी।
ढाड दुखेको बेलामा
अब मैले भिडियो बनाउँदै ढाड दुख्यो अरे नि, यस्तोहरू त छन् अनि मान्छेहरू।
धान काटेर नि हौ।
उपर मेरो भान्जाले सकि नसकी पानी ल्याउँदैछ हो त्यहाँ पर। अब खाजा खानुपर्ने हुन्छ च्याट्ट लाएर।
कति धेरै भात लगाइदिएको
ऊ यता माथि जुस पनि छ माका जाँडामाई।
सेतो खालको
अस्ति मैले देखा छोक्याको जाँड।
This is कोदो जुस।
कोलाको पातमा चाम्रे भात। यो के हो तरकारी के छ यहाँ? सिद्रा रहेछ, चुच्या करेला होइन
पेसमा जाँड खाँदै मात्रै।
दिन्छ।
अब अरे
खाजा साजा नि खाइसकियो। हामीले खाजा खाएको पात कुकुरले चाट्दैछ म्या कुरियो त्यहाँ बटुका चाटिछ भने तेरो घाँटी म्या सुली त जामा लाउनेलाई। अनि धान काट्नेहरू लागिसके माथि माथि है। अनि हामी पनि अब लाग्नुपर्ने हुन्छ हँसिया बोकेर, अनि घर जानुपर्ने हुन्छ। रात पर्न लागिसक्यो। यहाँ हाम्रो खेततिर गोला रहेछ, गोला यहाँतिर है। अनि हाम्रो धान काट्नेहरू लावा लस्कर लाएर अब यतिमै छ काट्नुपर्ने। फाइनली हाम्रो धान पनि काटिसक्यो हामीले। कति बज्यो भने यता क्यामेरै फर्केर हेर्नुपर्ने हुन्छ। ए कहाँ गए? 4:34 भएछ। अनि ऊ तल हाम्रो खेताला, हाम्रो दिदीहरू सबै, यता हाम्रो बहिनीहरू,
नमस्ते साथीहरू। के अरे
यी सबै धान काटिसक्यो। अब हामी घर जानुपर्ने हुन्छ। आज यति काटियो, अब डाइरेक्ट अब खाला लिप्नु चाहिँ को झर्छ मलाई थाहा भएन, अनि हामी त थाहा भएन है।
दाजु आफै झर्छ।
अब हामी लाग्दैछौँ, अब घर जानुपर्ने हुन्छ। हाम्रो यो हड्डी करङ है, करङ निस्क्यो खोला पनि हेरौँ यहाँ है, चिसो हुन्छ यो पानी टेक्यो भने एकछिनमा त्यही पानी टेक्नुपर्छ। अनि यस्तै छ। ओइ यहाँ आइज, को फेरि यहाँ आइज ला, यहाँ मेरो भिडियो हेर्नेहरू चुप्पा गर, चुप्पा गर जान्छ यहाँ। अँ आमै, अँ यस,
Oh my God, English.
हे साला, अँ यहाँ चुप्पा गर त, यहाँ भिडियो हेर्नेहरूलाई I love you. यहाँ चुप्पा गर त, यहाँ भिडियो हेर्नेहरूलाई I love you. Finally धान सान काटिसकेर पनि यता हाम्रो खेतालाहरूलाई यसो जाँड साँड दिएर पनि अब घर लागिसक्यौँ हामी सबै। अनि हाम्रो चेली नानीहरूले डोको सोको बोकेर त्यहाँ खोला तार्ने कार्यक्रम चलिरहेछ। अनि म चाहिँ यहाँ जाँदैछु। अनि यो सालको खोलाले चाहिँ हेरौँ न यहाँको खेत सेत एउटा लगेर जाठो यहाँ तल झर्नुपर्ने हुन्छ क्या तुरुम्सी। ल अब लाग्नुपर्ने हुन्छ घरतिर, रात पर्छको कुनै त त्यो माथि डाँडा कटेर नि घर गइसके होइन। अनि हामी चाहिँ भर्खर जाँदैछौँ। अनि यहाँ हेरौँ न फेरि पानी टेक्न अल्छीले कम्ती छन् कि यहाँ हेरौँ खोला तारेको त कता आइस बराबर चिसो छ नि माका। हेरौँ त यी चिसो छ क्या चिसो।
हता हातखुट्टा धुँदैन, त्यत्तिकै जान्छ खोला तरेर। कम्ती चिसो छ यहाँ। हेरौँ ल, यो लडो भने खतराहरू हो सबै, खतराहरू यहाँ सबै खतरा नि खतरा, सबै खतरा। ल मित्रहरू, अब हाम्रो खोलाको भ्लग यति नै है। अब जे जस्तो भयो नि मेरो भिडियो मजाले हेरिदिनु होला, अनि मेरो भिडियो के कस्तो लाग्छ कमेन्टमा चाहिँ भनिदिनु होला, सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला भन्दै अब अर्को भिडियोमा छट्ट लाएर भेट्नुपर्छ गाइजहरू भन्दै आजको भिडियो टाटा बाई बाई।